चाल्नु खुट्टा चाल्नु भएन।
Good morning. बिहानीको सुरुवात एक कप कफीको साथ। आज बिहानैदेखि कस्तो घाम लागिरहेछ, तर मन्द मन्द हावा चलेकोले जस त्यस्तो गाह्रो चाहिँ भएको छैन। तर घाम भने खतरा लागिरहेछ बिहानै। यता हाम्रो साथीहरूले काम पनि अलमोस्ट सक्नै लागिसकेछ। बिहानीको सुरुवात सरसफाइबाट। भाइ के बोकेर हिँड्नु भएको हौ? पुरा झुन्ड डाइट लिएर आयो मैले। ल अहिले भने फाइनली किचनको चाहिँ टाली लगाइसकेको छ र अब यहाँनिर बिट हाल्नु मात्रै बाँकी छ। यतातिर यहाँनिर सफा गर्नु बाँकी छ, यहाँ धारा लाउनु बाँकी छ र भुइँको टाली पनि लगाइसकेको छ। अब यहाँ छेउछेउमा स्कर्टिङ हान्नु बाँकी छ र यहाँ बिट लाउनु बाँकी। यतापट्टि सिटिङ रुमको पनि अलमोस्ट सकिसकेको छ। अब स्कर्टिङ साइड साइडमा स्कर्टिङ हाल्नु बाँकी छ र ठ्याक्कै यो टोयलेट सेफ्टी ट्याङ्कीको टप पनि ढलाइ गर्नु लाग्नु भएको छ अहिले। र यो एउटा बाँकी भएको कोठा पनि ढलाइ गरिसक्नु भएको छ र हाम्रो आँगन पनि अहिले चाहिँ ठ्याक्कै सम्मिसकेको छ। यो पानी लाएर एक लट चाहिँ खाँदिसकेको छौँ र अहिलेको फाइनल रूप यस्तो भएको छ र अझै त्यहाँनिर डिजाइन दिनु बाँकी नै छ। नयाँ मिस्त्री मेरो भाइ, बधाई छ मेरो भाइलाई, नयाँ कामको सुरुवात गर्नुभएको छ। फलोस् फुलोस्, उन्नति प्रगतिको शुभकामना मेरो भाइलाई। हाम्रो दाजुको सिप कला खतरा छ, दाजुबाट भाइले पनि सिक्दै हुनुहुन्छ। भाइ यो चाहिँ गेटको लागि हो, गेटको हो, ल ठिक छ, दामी छ। पुरै बाणै बनाउनु भएछ नि त नि, हेर्नु त तीखो बाणै छ नि त नि। खालि खायो होइन, मोटाएर फुल्लिसकेछ, खायो खायो उफ्रियो। काजी भाइले हेर्नु नि कस्तो लाग्यो त दाजुको कला, दामी छ नि होइन?
दामी। अब भाउजूलाई सुत्ती सुत्ती पाल्ने भयो यार, नयाँ काम पो सिक्यो होइन बम्काजी।
कसले? दाजुले? नयाँ काम। टम ओइ तेरो हात के भयो खोइ हेरौँ, हात देखा त। यहाँनिर यसको कोलले होइन, कोलले यसलाई टोकिदिएछ। मेरो भदैको प्यारो लाडले, मेरो भदैले एकदम माया गरेर हुर्काएको यो सानैदेखि बुढो भएर बिचरा अहिले चाहिँ घाउ आएको छ। घाउ कहाँनिर यसलाई अस्ति टोकेछ केले, तर साह्रै प्यारे छ। मेरो साली कान्छीले खतरा सब्जी बनाएछ। ओ my God, खतरा बनाएछ यार, आमा मक मक बसाइरहेछ। यहाँनिर लट्टे लट्टे पनि यतिखेरको त यो समयको लट्टे चाहिँ एकदमै मिठो हुन्छ।
मन नपर्ने फेरि मलाई भन्नु नि लड्ने।
अलि होइन मनपर्छ कि
पर्छ
अलिकति समय अलिकति पछि चाहिँ जे होस् हल्का गनाउने हुन्छ, त्यो गन्ध चाहिँ मलाई मन पर्दैन म होइन, तर यतिको समयको चाहिँ मनपर्छ आमा।
नस्मनी त्यो नहुँदा मन पर्यो,
त्यो पनि पकाइमा भर पर्ने कुरा होला नि त।
हुँदा चाहिँ मन नपर्ने।
तर मेरो कान्छी सालीले खतरा पकाउँछ। दिदी बहिनीमा पाकशालाको ट्यालेन्ट चाहिँ खतरै छ क्या सबैजनाको, एकदमै खुसी लाग्छ। आमा नखानु हुने?
खानु आमा दाल उसिन्नु लागेको छ कि मलाई।
छोरीले के भन्छ आमालाई?
दाल खानु मन लागेको छ भने अर्को दाल हुँदा हुँदै यो दाल तातो पानीमा भिजाएर उसिनिदिएको छु यहाँ।
आमा कुन दाल हौ?
यो सेतो दाल खाएको, इलामको दाल रहेछ, के दाल हो नाम पनि थाहा छैन।
सेतो दाल। ए
अझ अहिले नखाने म त रिस उठ्दैन।
दाजुहरूले यहाँनिर गेट पनि लगाइदिइसक्नु भएको छ, दामी बनाउनु भयो। यसको डिजाइन चाहिँ मलाई मन पर्यो, लुक्स लाइक वाउ, दामी छ। माथितिर भाला फेरि खतरा ठाडो पारिदिइराख्नु भएको छ। यहाँ बुट्टा, यो बुट्टा पनि मलाई ठिक्कको सिम्पलमा दामी। मेरो दाजु नमस्कार। आमामामा दाजु आरामै हुन्छ? ल ठिक छ दाजु, हाम्रो काम यता छ है दाजु। यहाँ चाहिँ टक्क ग्यास राख्ने ठाउँ बन्दैछ। ग्यास चाहिँ बाहिरबाट चालु गर्ने भएकोले यहाँनिर ग्यास घर बन्नेछ। र हाम्रो फाइनली यो टोयलेटको सेफ्टी ट्याङ्कीको माथि टप पनि ढलाइ भइसकेको छ र यहाँनिर पाइपलाइन जडान भइसकेको छ स्याट्ट। र अब यहाँनिर हामी माटो फुलफिल गर्नेछौँ। आमा मिस्टर अनमोल, के छ कान्छा?
ठिकै छ।
यही उमेरमा हेर कान्छाले खतरा काम गर्छ, खुसी लाग्छ। भने यहाँनिर अब पाइपलाइन छानामा कुदाउनु पर्ने बाँकी नै छ अझै। र यहाँ माथि टपमा सोलर बस्नेछ र हाम्रो पानीको सप्लाई चाहिँ यहाँ माथिदेखि हुनेछ। यहाँबाट स्याट्ट पाइप त्यहाँनिर लानेछु। र यतापट्टि फाइनली सुपारी पनि रोपिसकियो। यो चाहिँ यतिमा ल नै यो हुर्केपछि खतरा देख्छ होला भनेरै यहाँनिर रोपियो। र आँगन फुलफिल पनि भइसकेको छ। अब हल्का खाँद्नु पर्ने बाँकी मात्रै छ। दामी। यहाँको माटोहरू पनि हामीले सबै सोरेर यहाँनिर फुलफिल गरिसकेका छौँ र फाइनल रूप अब हुँदैछ। अब झ्यालको काम बाँकी छ भने टाली पनि मस्त लाउँदैछ। मेरो भाइ आमा खतरा काम गर्छ यही उमेरमा। यहाँनिर ढलाइ सकियो, हिजो ढलाइ सकियो र भाइहरूले टाली पनि लाउँदैछ भित्र। यो चाहिँ एट्याच्ड बाथरुम टोयलेट र यतापट्टि सिटिङ रुममा लगाइसकेको छ। यतापट्टि पनि लाउँदैछ। केटाहरू खतरा छ, यही उमेरमा केटाहरूले खतरा काम गर्छ, मेहनती हातहरूले लगाइदिँदैछ टाली। स्याबास केटा हो, खतरा लाउँछ यार केटाहरूले। तपाईँहरूलाई चाहियो भने अनुहार हेरिराख्नु, उनीहरूले चाहिँ काम खतरा गर्छ, फेरि केही भन्नै नपर्दो रहेछ। फिनिसिङ भन्नुहुन्छ भने बब्बाल छ,
फिनिसिङ चाहिँ एक नम्बर गरिदिन्छु।
नम्बर 1 छ नि फिनिसिङ होइन। लो कस्ट, पैसा पनि त्यति साह्रो नलिँदो रहेछ, हामीलाई त लिएन। यहाँनिर केटाहरूको काम एकदम दामी छ, लुक्स वाइज होइन। यहाँनिर फिनिस गरिदिइसकेको छ। अब यसलाई बिट मार्नु मात्रै बाँकी भने चट्ट यहाँनिर दारा पनि जडान गरिसकिएको छ। र यहाँ चाहिँ यो चाहिँ फिल्टर, पछि फिल्टरको लागि पोइन्ट भयो भने धारा फिनिसिङ हानिदिइसकेको छ। अब सिर्फ काम भनेको केटाहरूको यहाँनिर स्याट्ट यहाँ के भन्छ यसलाई स्कर्टिङ हान्नु बाँकी छ र यसलाई चिल्ल्याउनु हल्का लास्टमा फिनिसिङ पुसेर गरिदिन्छ होला सायद। यतापट्टि पनि ढलाई चाहिँ हुँदैछ, अझ पन्नी तान्ने काम भइरहेको रहेछ। र यतापट्टि हिजो भइसकेको थियो भने यतापट्टि पनि गर्दैछ। एक भाइले यता गर्दैछ भने एक भाइले उता। यहाँ पनि टाली लाउँदैछ। वर्ष अलमोस्ट भित्ताको चाहिँ सक्नु लागेछ र भुइँको बाँकी छ। अब यो र यो कोठामा बाँकी थियो। आमामा हाम्रो दारी सरले पन्नी तान्ने काम गर्दै हुनुहुँदो रहेछ। खतरा मिस्त्रीको महाराजा हुनुहुन्छ उहाँ चाहिँ, खतरा काम गर्नुहुन्छ। वाह। र यहाँ पनि अब चाहिँ स्कर्टिङको काम बाँकी रहेछ। स्कर्टिङ चाहिँ सायद भोलि लाउनुहुन्छ होला।
रात परिसकेको छ होइन, अहिले चाहिँ एकदमै राति भइसकेको छ। केटाहरूले राति पनि यसरी लाइट बाली बाली केटाहरूले काम गरिदिन्छ है। खतरा केटाहरू, मेहनती केटाहरू छ होइन। अहिले चाहिँ यो बाथरुम चाहिँ सकिदिइसकेको छ टाली लाएर। ल यहाँ चाहिँ फाइनली यतापट्टि पनि सकिदिइसकेको छ। लास्टै मेहनती केटाहरू रहेछ, खुसी लाग्यो। फिनिसिङ भनेको यस्तो हुनुपर्छ, दामी। फाइनली सकेर फाइनल रूप दिँदै मेरो भाइले चिल्लाइदिएछ। आमामामामा, हिउँ मान्छे जस्तै भइसकेछ यार। मेरो भाइले पुरा मसला बनाउँदै स्याबास, खतरा सिमेन्ट घोल्दै किन नलिनु, हिउँ मान्छे भएर आएछ यार। बा केटाहरूको मेहनत चाहिँ रोजा चलिरहेको छ र पनि केटाहरूले मेहनत गर्नु छोडेको छैन। खतरा गुड, यो हो नि त काम भनेको काम हो, स्याबास। यो फिनिसिङ सकिदिएको छ र अब यहाँनिर कमोड बस्छ। यहाँ टोयलेट पेन त अलरेडी छ, यहाँ धारा र फिनिसिङ भन्नुहुन्छ भने बब्बाल छ, बब्बाल छ फिनिसिङ केटाहरूको। पुरा तुसारो तुसारो
यो धुलो होइन दाइ, पैसा हो। यो धुलो होइन दाइ, पैसा हो।
पैसा, स्याबास हो यो हो नि त, यसरी बुझ्नु पर्यो होइन ठुले। आमामामामामा, हाम्रो आमाको कुखुराहरू टन्नै छ,
कुखुरा त हो म बढी निस्क्यो नि त कम्ती छैन।
स्टेप स्टेप सिँढी बनाउँदै केटाहरूले।
ज्ञान ज़्यादा ज़रूरी नहीं है, पैसा ज़्यादा ज़रूरी है, क्योंकि पैसा जल्दी कोई देता नहीं है, ज्ञान साले सब बांटते हैं।
आमामा क्या यार, चाय बना रहा है क्या? चाय जैसा करता रे। यहाँनिर साथीहरूले ट्याङ्की राख्ने स्ट्यान्ड ढुङ्गाको बनाउनु हुँदैछ भने यतातिर आँगन पनि समिसकेको छ। यो चाहिँ ब्याक अङ्ग, ब्याक साइड हो र फ्रन्ट साइड यतापट्टि छ। र यहाँबाट सबैको पानी जाने एउटा ड्रेनको चेम्बर चाहिँ यहाँ बनाइएको छ। यहाँ छ यो चाहिँ आँगनको छानाको पाइप, यहाँबाट सबैतिरबाट आउने पानी चाहिँ यहाँबाट जान्छ, यहाँ भरिन्छ र यहाँबाटै ठुलै पाइप हालिदिएको छु, 6को ठुलै छ, 6 इन्चको छ यो चाहिँ। सललललल सिधै ड्रेनमा डाइरेक्ट।
उतापट्टि पुगेन, उतापट्टि मान्छे।
यहाँ भएन हौ।
खुट्टा चाल्नु, रकम रकम खुट्टा चाल्नु भएन।
ल फाइनली यहाँदेखि त्यहाँ मुभ गरियो। आम्मा सानो हेभी होइन यार, हेर्दा चाहिँ सानोदेखि नै तर लास्टै गह्रौँ रहेछ। यहाँ थियो, अब भने यहाँ खुल्ला हुने भयो। यहाँनिर टक्क कुखुरा बस्ने भयो, सानो चल्ला जति यहाँ टक्क यहाँ छाना बस्छ अब जालीवाला, र ठुलो कुखुरा जति यो डाँडामा पुरै। सानो गाह्रो भएन यार, र फाइनली ल्याइ पुऱ्यायौँ हामीले। निकै गाह्रो भयो, काँध चाहिँ लास्टै दुख्यो, सानो दुखेको होइन, गाह्रो। साथीहरूको दाइको अलिकति हात चेप्यो, काँध चाहिँ लास्टै दुख्यो यार। र थाकियो है।
गर्मी पनि छ। मेरो साली कान्छीले फ्याट्ट खाजा तयार पारेछ। आम्मा कसम होला कान्छी, तपाईँलाई चाहिँ सेलट सेलट किन र अब यस्तो मिठो मिठो खाजा बनाउनुहुन्छ हेर्नु त।
किन
आम्मा पाइनएप्पल र यो पाइनएप्पल मैले अघि खोज्दै गएँ है, त्यहाँ बोक्रा मात्रै देखेँ। मेरो सालीले एक्लै खाएछ भनेको कि होइन रहेछ। ल हामीलाई पनि रहेछ। ल खुसी लाग्यो। यहाँ फुरन्दा नै यहाँ छ। आम्मा सर कफी बनाउँदैछ, खाना बनाउँदैछ। साह्रै ज्ञानी छ मेरो साली। तपाईँ दाजुहरू आउँदै हुनुहुन्छ कफी खानु। खाजा ब्रेक। दिदी आइपुग्नु भयो? ए
के भएको अरे?
अहिले सबै भित्रको सक्यो केटोले र फाइनली लास्ट यो चाहिँ बाहिरको स्याट्ट यहाँ बेसिन पनि जडान गरिदिइसकेको छ। र त्यसपछि भाइको लास्ट यो काम होइन भाइ, भोलिदेखि बाई बाई टाटा होइन।
हजुर, बाई बाई। हजुर,
तर काम चाहिँ खतरा दामी गरेको छ, ठिक छ, हामी खुसी छौँ
पुरै खुसी छु त।
कामदेखि चाहिँ। अब दाम हेरौँ, भोलि नै थाहा हुन्छ पैसा।
दाम त केही होइन, त्यही हो दाम पुरानो।
अहिले निकै साँझ परिसकेको छ होइन, तर सबै कामदारहरू गइसक्नु भएको छ र हामी पनि खाना खाइसकेको छौँ। तर हाम्रो टालीवाला भाइहरू अझै पनि काम गरिरहेको छ। सायद आज सक्नुलाई होला। पुरा फिनिसिङ हानिरहेको छ साथीहरूले। यहाँनिर लाइट बाली बाली गर्दै गर्दैछ साथीहरूले, व्यस्त तरिकाले गरिरहेछ साथीहरूले। आमामा यार, के हो राति पनि गरिदिने?
अब के गर्नु, गर्नै पर्छ।
राति पनि नसुत्ने?
हजुर, सुत्ने एकछिन, अब
8 बजिसक्यो त नि, 8:30 हुन लागिसक्यो यार।
अब छोडिदिने, यो लास्ट हो।
आमा म त साथीहरू सुत्यो होला भनेको त आमा अझै पनि गरिरहेको रहेछ। के गरेको, पुटिङ तानेको हो?
हजुर।
ल ठिक छ। साथीहरूको मेहनत चाहिँ खतरा छ, सलाम छ साथीहरूको मेहनतलाई। गुड हो, यसरी नै मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ साथी हो। दामी, ल दामी फिनिसिङ दामी छ केटा हो। साथीहरूको फिनिसिङ चाहिँ खतरै छ है, साथीहरूले एकदमै चित्त बुझ्दो काम गरेको छ। हस् साथीहरू, आजलाई यति नै, फेरि भेटौँला। See you on next vlog. साँझ पनि परिसकेको छ, निकै रात परिसकेको छ, सो सुतौँ आजलाई। भोलि अवश्य भेट्ने नै छौँ, अर्को न्यू डे न्यू ब्लग लिएर आउने नै छु। त्यति जेल धैर्य गरिदिनु होला भन्दै बाई बाई।